सबैलाई जय मसीह, नमस्कार मेरो तर्फबाट। र म भन्न त म केही पनि न पढ्न पनि सक्न र केही कुरा गर्न पनि सक्न, र पनि म परमेश्वरको प्रेरणाबाट म एउटा केही वचनहरू गवाईहरू राख्न भन्ने मेरो आशा छ। हामीलाई पहिलाको दिन धेरै दुःख थियो र हामीले परमेश्वरलाई पायौँ र धेरै आनन्दित र शान्ति छ। हामी धेरै अघि यो परमेश्वरलाई नपाउनाभरि हामी धेरै नराम्रा हाम्रो बोलीहरू थिए र वचनहरू थिए। परमेश्वरलाई पायौँ र हामीले धेरै यो त यो बोली गर्ने, यो त यो वचन गर्ने भन्ने हामीले सिक्यौँ। र हाम्रो पास्टर, हाम्रो भाइ पास्टरले हाम्रो बुहारीलाई पनि धेरै धन्यवाद छ। यो भट्किसकेको टुटिसकेको हाम्रो जयमा गाउँलाई हाम्रो भाइ र बुहारीहरूले मिठा यस्ता वचनहरू ल्याउनु भयो र सुनाउनु भयो र सुन्ने र सुन्यौँ, हामीले पनि सुन्यौँ। धेरै दुःख त हामीलाई पहिलाको दिन। हामी आज एउटा मान्छेले केही भन्यो भने पनि धेरै दुःख लाग्थ्यो, धेरै दुःख लाग्थ्यो। हामी अहिले तिनी मान्छेहरूका, संसारै मान्छेहरूका कुरा पनि हामी सुन्दैनौँ र परमेश्वरको प्रेमलाई लिन्छौँ, प्रेमलाई लिन्छौँ। हामी परमेश्वरको छोराछोरी ओके हामी भएका छौँ। र म त धेरै बिरामी मात्र हुन्थेँ। म त कति सालबाट विश्वास गरेँ मैले, त्यो पनि मैले जान्दैन, धेरै भएको हामीले विश्वास गरेको पनि। म धेरै बिरामी हुन्थेँ र यो दुष्ट आत्माको पनि धेरै दमन्ती हुन्थेँ म। र मेरो श्रीमान पनि धेरै बिरामी हुनुहुन्थ्यो र मैले परमेश्वरको वचनलाई सुन्यौँ र हामी धेरै खुसी भयौँ र हाम्रो जहान परिवारको कुरा पनि मिलो, विश्वास गऱ्यौँ। मेरो छोराहरू सेना थिए त्यति बेला भर्खर विश्वास गर्ने बेला, र मेरो पाँच भाइ मेरो छोराहरू छन् र त मेरो छोराहरूले पनि हाम्रो कुरा पनि खाए, यो परमेश्वरको वचनमा पनि चलेका छन्। धेरै धन्यवाद परमेश्वर पितालाई।
यो गवाही हेरिदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यदि तपाईँहरूको कुनै तर्क राख्ने विचार भएमा तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ र यो च्यानललाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र सब्सक्राइब गर्नुहोस्। हस् त, धन्यवाद सबैलाई, जय मसीह।